सल्यान जिल्लाको धार्मिक, पर्यटकीय तथा पुण्यभूमि खैराबाङबाट तपाई सम्पूर्णलाई नमस्कार। यस भिडियोमा हामीले खैरावाङ्ग मन्दिरको बारेमा संक्षिप्त जानकारी लिएर आएका छौँ। खैरावाङ्ग मन्दिरलाई भुवनेश्वरी, पाटेश्वरी, कालिका भगवती मन्दिरको रूपमा समेत चिनिन्छ। साबिकको हिउल्चा गाविसमा पर्ने यस खैरावाङ्ग मन्दिर सङ्घीय संरचना पश्चात कर्णाली प्रदेशको सल्यान जिल्ला अन्तर्गत शारदा नगरपालिकाको वडा नम्बर 10 मा पर्दछ। खैरावाङ्ग भगवती कालिका देवी परापूर्वकालमा भगवान शिवको अर्धाङ्गिनी सती देवीको बायाँ स्तन पतन भई बनेको शक्तिपीठ हो। प्राचीन जनश्रुति अनुसार यस स्थानमा घना जङ्गल रहेको थियो। यसको पूर्वतर्फ टिलाहाल्न भन्ने लेकमा बुढाथोकी थरका राजा थिए। सो बस्तीका मानिसहरू खैरावाङ्ग जङ्गलमा चर्चिन्थे। एक दिन एक महिलाले सोही स्थानमा बाँसको रुखमा चढी घाँस काट्ने क्रममा नौमती बाजा लगातार बजेको आवाज सुनेपछि रुखबाट ओर्लेर हेर्दा रुखमुनि विशाल गहिरो प्वाल रहेछ। त्यही प्वालबाट नौमती बाजाको आवाज आएको सुनेपछि सो प्वालको मुखमा धातुबाट बनेको खड्गको टुप्पो देखिन आएको कुरा राजा कहाँ जाहेर गरेपछि गिरी थरका पुजारीहरूलाई दैनिक पूजा गर्न आदेश राजाबाट हुकुम भएको थियो। सोही प्वालमा पूजा गर्दै जाँदा गिरी थरका पुजारी निसन्तान भएपछि बुढाथोकी थरका पुजारीलाई नियुक्ति गरियो। उनलाई सपनामा भगवतीले म साक्षात देवी हुँ, मेरो पूजाआजा दैनिक देवी पञ्चायन विधिबाट ब्राह्मणद्वारा गराउनु भन्ने सपनामा आदेश पाएपछि पुजारीले राजालाई सो खबर सुनाए। राजाले तत्पश्चात प्युठान जिल्लाको उदयपुरबाट आई हिउल्चामा बसोबास गरेका आशा अधिकारीलाई खैराबाङमा बस्ने गरी बन्दोबस्तसहित पुजारीको रूपमा नियुक्ति गरे। जयकृष्ण अधिकारीले बाँसको रुखको फेदमा पूजा गर्दै आएकोमा जसोधर अधिकारीको पालामा उक्त बाँसको रुख ढलेपछि सोही स्थानमा फुसको छानो भएको मन्दिर निर्माण गरेका थिए। विक्रम सम्वत 1558 देखि खैराबाङको बस्ती बसेको र आशा अधिकारीका आठौं पुस्ताका नाति मेदिनी प्रसाद उपाध्यायले विक्रम सम्वत 1800 भाद्र महिनामा कालीमाटी रामपुरबाट सालका काठहरू डोरीले बाँधेर शारदा नदीको भेलमा उल्टो बगाउँदै हालको श्रीनगरसम्म ल्याई मानिसले बोकाएर खैरावाङ्ग भगवतीको भव्य मन्दिर निर्माण गरेका थिए। नौ पुस्ताका नाति मणिराम अधिकारीलाई सल्यानी राजा कृष्ण शाहले विक्रम सम्वत 1808 मा खैरावाङ्ग, बाहुन गाउँ, आम गाउँ, रातामाटा, गुप्ता खोला र डुम्रु जिउलाको जग्गा फिर्ता दिए। पछि उनको सन्तानले विक्रम सम्वत 1884 सम्म पुजारीको जिम्मेवारीको वहन गरेका थिए। पूजा गर्ने सधैँ अधिकारी मात्र भएको र सूतक तथा आशौच बार्नु पर्ने अवस्थामा नित्य पूजाआजामा अवरोध हुने हुँदा सो कुरा तत्कालीन श्री 5लाई सुनाएर अर्का थरीका ब्राह्मणको व्यवस्था गरिदिन आग्रह गरेपछि राजाले बागलुङ जिल्लाका पौडेल थरका मधुसूदन उपाध्यायलाई विक्रम सम्वत 1884मा पुजारीको रूपमा लालमोहर गरिदिए। हाल पुजारीको रूपमा निरन्तरता प्रदान भइरहेको र विक्रम सम्वत 2040 को मध्य पश्चिमाञ्चल विकास क्षेत्रको भ्रमणका क्रममा मन्दिरको जीर्णोद्धार गर्ने भनी तत्कालीन बडा महाराज धीराज वीरेन्द्र विक्रम शाहबाट हुकुम बक्सेपछि पुरानो मन्दिर भत्काएर हालको मन्दिर विक्रम सम्वत 2042 साल असार 31 मा जीर्णोद्धार सम्पन्न भएको थियो। यो रहेको थियो खैरावाङ्ग मन्दिरको प्राचीन इतिहास। हामीले संक्षिप्तमा यो जानकारी गरायौँ। विगतका वर्षहरू जस्तै हरेक वर्ष यस मन्दिरमा आउने पर्यटकहरू, आन्तरिक पर्यटकहरूको घुइँचो लाग्ने गर्छ।
म यो खैरावाङ्ग आएको चाहिँ लगभग काउन्ट चाहिँ गरेको छैन है, लगभग यो मेरो 8औं 9औं पटक होला होइन।
तर आज र अरू बेलाको भन्दा चाहिँ फरक चाहिँ मैले के पाएँ भने चाहिँ यो म्यानेजमेन्ट सिस्टम एकदम राम्रो रहेछ होइन। प्लस मलाई चाहिँ यो खैरावाङको स्टोरी पनि मलाई थाहा थिएन, हिस्ट्री के रहेछ भनेर अघि पढेँ होइन। यो कति 2031 सालमा यो मन्दिर, नयाँ मन्दिर चाहिँ स्थापना भएको रहेछ। लगभग यो 1500 सालदेखि नै यो खैरावाङ मन्दिरमा पूजा हुँदै आएको रहेछ। पहिले चाहिँ यहाँ छेत्रीहरूले पूजा गर्दो रहेछ होइन। त्यसपछि चाहिँ बिस्तारै बिस्तारै अहिले चाहिँ अपग्रेड भएर यो ब्राह्मणले पूजा गर्दो रहेछ, पौडेल जाति र अर्को के जाति थियो, अधिकारी र पौडेलले पूजा गर्दो रहेछ होइन। त्यही हो, हामी अहिले भर्खर खाजा खाएर यहाँ बसिरहेका छौँ होइन, गाडीको वेटमा छौँ। हामी कहाँ एउटा दर्शक हुनुहुन्छ होइन, भर्खर दर्शन गरेर बाहिर आउनुभएको छ। नमस्कार सर, हजुर कहाँबाट आउनुभएको?
नमस्ते, म चाहिँ यो सिद्धकुमार गाउँपालिका वडा नम्बर 3 ढोडचरबाट आएको।
हजुरको नाम?
मेरो नाम चाहिँ नगेन्द्र प्रसाद धिताल।
ए, अनि हजुरको यो कतिौँ पटकको यात्रा हो?
अब यति नै पटक भन्ने त खासै थाहा छैन, अब बच्चैदेखि आइन्थ्यो, धेरै पटक भयो होला।
ए, अनि हजुरले पहिले र अहिलेको चाहिँ सान्दर्भिक कुराहरू के के फरक पाउनुभयो?
अब पहिला र अहिलेको सन्दर्भमा चाहिँ अब धेरै कुराहरू फरक छ।
जस्तै
पहिला अब यहाँ व्यवस्थापन केही पनि थिएन, बाटोघाटो थिएन, आउनलाई चाहिँ अब हामी पैदलै चाहिँ आउनु पर्थ्यो होइन। बिस्तारै चाहिँ अब बिस्तारै बाटोहरू बनिरहेछ।
आज चाहिँ कसरी आउनु, पैदल आउनुभयो कि गाडीमा?
अहिले त गाडीमा आएको हो।
सल्यान जिल्लाको सदरमुकामबाट करिब 20 किलोमिटर टाढा रहेको खैरावाङ मन्दिर यो क्षेत्रको सबभन्दा ठुलो शक्तिपीठ पनि हो। झन्डै पहिले 3 घण्टाको ठाडो उकालो हिँडेर श्रीनगरबाट यस मन्दिरमा पुगिन्थ्यो भने अहिले मन्दिरसम्मै गाडी आउतजाउत हुने हुँदा 20-25 मिनटमै श्रीनगरदेखि मन्दिरसम्म पुग्न सकिन्छ। यहाँ दसैँको अवसरमा घटस्थापनादेखि पूर्णिमासम्म ठुलो मेला लाग्ने गर्छ र अन्य दिनहरूमा पनि बाह्रै महिना पूजाआजा हुने गर्दछ।